आज 2082 असोज 6 गते घटस्थापना अनि आज जमरा राख्ने दिन। आज दियो कलश गणेश स्थापना गरेर घटस्थापना पूजा गरी जमरा राख्ने गरिन्छ। अब यो जौका राख्ने हो जमरा। तर अब यहाँ चाहिँ गहुँहरू पनि मानिसहरूले मिसाउने गर्छन्। धार्मिक विधि अनुसार चाहिँ जौका मात्रै राख्ने हो जमरा। जौको जुन अङ्कुर हुन्छ, टुसा आउँछ, त्यसलाई नै जमरा भनिन्छ। आज राखेको जमरा दशमीका दिन देवीको प्रसादको रूपमा लगाइन्छ। टिकाको दिन, दशमीको दिन, टिकाको दिन जमरा लगाइन्छ। आज राखेको जमरा यो चाहिँ अहिले घर घरमा जमरा राखिन्छ। अब दशैं घर हनुमान ढोकामा पनि आज साइत गरेर जमरा राखिन्छ र हामीले पनि जमरा राख्ने कार्यक्रम गरिराखेका छौँ। अब आज घटस्थापनाको दिन राखिएका जमरा अब यिनीहरूलाई चाहिँ 9 दिन नौरथ आजबाट सुरु भयो। लक्ष्मी, दुर्गा, काली देवीको रूपमा दिनदिनै पूजा गरिन्छ। दिनदिनै पूजा गरेर अनि दशमीको दिनमा त एकदम हर्रा भर्रा हुन्छन् जमरा। अनि यो जमरा टिकाको दिन लगाइन्छ। जमरा लगाउनाले एकदम रक्षा गर्छन् भन्ने चाहिँ धार्मिक विश्वास छ। अब शीतलता पनि प्रदान हुन्छ। यो धार्मिक परम्परा अनुसार चाहिँ यी विधि विधानहरू सबै गर्दै आइएको छ। आजबाट नै दशैं चाहिँ सुरु भयो। आजबाट नै दशैंको चाहिँ सुरुवात भयो। अब यसरी जमरा राखेपछि दशैं चाहिँ सुरु हुन्छ। अब यो दशमीका दिनसम्म दैनिक पूजा पाठ गर्नुपर्ने हुन्छ। यही नै हाम्रो विधि विधान हो। जमरा यिनै हुन्, हामीले राख्ने काम चाहिँ गरेका छौँ। महालक्ष्मी, महादुर्गा, महाकालीको पूजा गरिन्छ र नवरथ आजबाट सुरु हुन्छ। नौवै दिन पूजा गरिन्छ र दशमीको दिन चाहिँ लगाइन्छ। यी र हामीलाई महालक्ष्मी, महाकाली, महादुर्गाले रक्षा गर्छन्, सबै जनहरूलाई रक्षा गर्छन् र चाहिँ सबैले यो चाहिँ दैनिक घर घरमा पूजा हुन्छ। आज घर घरमा काठमाडौँको शोभा भगवती, मैती देवी, दक्षिणकाली, नक्साल भगवती, सबै भगवती, पलाञ्चोक भगवती, सबै भगवतीहरूमाथि श्रृङ्गार गरेर चाहिँ एकदम रमझम गरेर एकदम रमाइलो हुन्छ। अब तपाईँहरूलाई पनि फुर्सद छ भने घुम्न जाँदाखेरि हुन्छ। एकदम रमाइलो गर्नुहुन्छ। अब आज हामीले चाहिँ यो जमरा राख्ने काम चाहिँ सम्पन्न गरेका छौँ।